त्यसले नि शान्ति सेना पाउँछ, त्यो नि रिटायर हुन्छ, त्यसको सञ्चय कोष काट्छ, त्यसले पनि टोइलेट सफा गर्ने, झाडु लाउने, पोचा लाउने होइन, काम सानो ठुलो भन्ने हुन्न। विदेशतिर नेपाली गरेर त्यो पोचा हान्ने त होइन, हुन त अलि आफ्नो आफ्नो लेभलहरू मैले सुनेको, म त फेरि विदेश गएको छैन। जा म त सिपाही दर्जामा भर्ती भएको होइन। स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। यी जङ्गलतिर छु, पालको सुताइ छ, चिसो छ, चिसोले ग्रस्त बनाइसकेको छ मलाई होइन। 2 महिना जतिको जङ्गलतिर तालिम छ मेरो, त्यसपछि जङ्गल सकेपछि फेरि ब्यारेकतिर, जङ्गलको बसाइसकेपछि ब्यारेकतिरको फेरि पहिला जस्तै बसाइ उता भइहाल्छ होइन। भिडियो बनाउनु पनि पाएको छैन, रुगा लाग्छ, चिसो छ, पालको सुताइ छ यस्तो, रातभरि शीत पर्छ होइन, अलिक गाह्रो गाह्रो छ जागिर खान होइन। अब जिन्दगी यस्तै हो, गाह्रो सजिलो, सजिलो माने सजिलो, गाह्रो मान्यो भने गाह्रो, तर गाह्रोलाई एटलिस्ट गाह्रो त भन्नु पऱ्यो होइन। अनि भिडियो बनाउनु पनि पाएको छैन, आज शनिबार, अनि त्यही भएर दिनभरि सुतेँ, उठेँ भर्खरै, अनि त्यसपछि घाम लाग्यो, यहाँ चाहिँ मैले तातो पानी खानुपर्ने स्थिति छ। अनि दुःख सुख त्यस्तै होइन, जिन्दगी चलिरहन्छ यस्तै, दुःख सुख खुसी होइन, अनि तनाव टेन्सन सबै हो कि जिन्दगी भने यस्तै हो। मैले चाहिँ जिन्दगीलाई यसरी लिन्छु, सबैलाई भने जस्तो नि हुन्न। यी कुरा छोडौँ, यावत कुरा छोडेर आजको भिडियो चाहिँ नेपाली सेनामा चाहिँ दर्जा, म त सिपाही दर्जामा भर्ती भएको होइन, अनि अधिकृत लेभल सिपाही अनि दर्जा लेभल, अनि त्यसपछि आएर फालर्स लेभल। फालर्सहरू भनेको के हो, कस्तो? नेपाली सेनामा केही नि गर्नु पर्दैन होइन, अलिअलि स्किल भयो भने नि छ कि भर्ती हुनु पाइन्छ कि। जुत्ता सिलाउने स्किल भयो भने घरतिर, हाम्रो गाउँघरतिर आरन होइन, बाबुबाजेले गरिराखेको काम, घन ठोक्ने, हँसिया हथौडा बनाउने, हथौडा नबनाउने हँसिया बनाउने, त्यो अनुसारको खोडा दाउ यताउति बनाउने होइन, त्यसलाई नि छ कि, त्यसलाई नि चान्स छ, भरपुर चान्स छ नेपाली सेनामा। त्यस्तोलाई नि भर्ती गर्छ नेपाली सेनाले। म जस्तो बाहुनको छोरो पूजा गर्न अब हल्का दुई चार मन्त्र जाने, पूजासुजा गर्न जाने भने आसान, मजाले पुजारी बिहान बेलुका पूजा गऱ्यो होइन, अनि मजाले जागिर खान पाइन्छ। जागिर हो, सबै केही फरक छैन। ए शान्ति सेना, शान्ति सेना आउँछ, पाउनुपर्ने सेवा सुविधा फ्यासिलिटी इधर उधर सबै मिल्छ कि, बुझ्नुभयो? आज चाहिँ त्यो फालर्स पद भनेर चाहिँ के हो त्यो बारेमा भन्न गएको छु। सबैभन्दा म पहिला बकासी, बकासी भनेको के हो त भन्दा खाना पकाउने, त्यो बकासी काम खाना मात्रै पकाउने हो कि खाना पकाउने भाँडा धुने, त्यति जाने भने जागिरी भयो नेपाली सेना। पैसा छैन, भोलिलाई पेन्सन छ के छ होइन, सरकारी जागिर भन्छन्। अब त्यो अहिले समय परिस्थिति अनुसार भ्यालु अलिक कम होला, तर नहुनुभन्दा काना मामा जाति भन्ने जस्तो बकासी भनेर चाहिँ त्यो दर्जा हो कि केही नि गर्नु पर्दैन यहाँ। अब त्यसको क्याटेगोरीमा हल्का फुल्का 40 किलो प्याकपिटी बोकेर कति छ त्यो दौडिने त्यसको क्याटेगोरी त्यो पार गऱ्यो भने चाहिँ नेपाली सेनामा भात पकाउनेमा भर्ती भयो। पहिला पहिला भात पकाउनेमा भर्ती भएको अरे, अहिले त पेन्सन खान्छ अरे त्यो फलानाले भन्ने सुनिन्थ्यो नि हामीले गाउँघरतिर। त्यो चाहिँ दर्जा है बकासी। बकासी भने त्यो भयो। सूचीकार भने के? सूचीकार भने थाहै छ, लुगा सिलाउने मान्छे सूचीकार। हाम्रो चुस्ता, अब अहिले चुस्ता नदेखा, हामी लाउने लुगा, त्यो लुगाहरू सिलाउनु जाने भने त्यो सूचीकार, त्यो चाहिँ सूचीकारमा भर्ती भयो। त्यसको नि मापदण्ड छ, त्यो अनुसार त्यसलाई त्यहाँ सिलेक्सन फेजमा अरूलाई टपेर अलि राम्रो चुस्ता राम्रो लुगा सिलाउनु जाने मान्छे त्यो सूचीकारमा भर्ती भयो है। अनि अब चर्मकर्मी, चर्मकर्मी भनेको के? जुत्ता सिलाउने मान्छे, जुत्ता सिलाउने मान्छे, जुत्ता बनाउने मान्छे, काम त्यति हो त्यसको, जुत्ता सिलाउने मात्रै मान्छे, च्यातिएको बुटलाई सिलाउने, जुत्ताहरू सिलाउने, त्यति सिलाउनु जाने भने चर्मकर्मीमा भर्ती भयो क्या। त्यो पाउँछ सबै, मिसन आउँछ, शान्ति सेना आउँछ, सबै बराबर छ कि। हामी सिपाही लड्नुपर्छ जङ्गल फिल्डमा खटेर होइन, हामी चाहिँ लड्नुपर्छ भने चाहिँ उनीहरू चाहिँ पर्दैन कि, उनीहरू त्यो आफ्नो काम मात्रै गर्नेको, ट्रेडको काम गर्ने, त्यो चाहिँ चर्मकर्मी भयो। अब अर्को आयो सफाइकर्मी। सफाइकर्मी भनेको के त? सफाइकर्मी भनेको चाहिँ सफा गर्ने, टोइलेट सफा गर्ने, झाडु लाउने, पोचा लाउने होइन, काम सानो ठुलो भन्ने हुन्न। विदेशतिर नेपाली गरेर त्यो पोचा हान्ने त होइन। हुन त आफ्नो आफ्नो लेभलहरू मैले सुनेको, म त फेरि विदेश गएको छैन। अनि त्यो भयो। अनि त्यसपछि आयो केशकर्तक, नाउँ के हजम, कपाल काट्ने। कपाल काट्न जाने भने जागिरै भयो। कपाल काट्न कति सजिलो छ कि बाहिर हल्का फुल्का नलेज, हल्का फुल्का गाउँघरतिर के अङ्कलको छोरो, पल्तिर काकाको छोरो, दाइ भाइ इधर उधर उनीहरू उनीहरूको घरतिर कपाल काट्न सिक्यो भने पनि फाइदै छ कि, जान्नु पऱ्यो। त्यो भयो चाहिँ केशकर्तक। त्यो पनि नेपाली सेनामा त्यसलाई पनि लिन्छ, त्यो पनि भर्ती हुन्छ है, त्यो पनि सरकारी जागिरी हुन्छ, त्यो नि त्यसले नि शान्ति सेना पाउँछ, त्यो नि रिटायर हुन्छ, त्यसको सञ्चय कोष काट्छ, त्यसले पनि भोलि पेन्सन पाउँछ होइन, यावत सबै हुन्छ केशकर्तक भनेको त्यो। अब आयो अर्को लोहाकार। लोहाकार भने के? हतियार बनाउने मान्छे, हँसिया हथौडा खोडा दाउ होइन, आरन के आरन हान्ने मान्छे, त्यो भयो लोहाकार होइन। अनि कतिपय भाइ बहिनीहरूलाई चाहिँ यसको विषयमा थाहा नहुन सक्छ कि फालस भन्ने के रहेछ दर्जा भने चाहिँ। हामीले चाहिँ सुनिन्थ्यो सिपाही मात्रै सुनिन्थ्यो, सिपाही लेफ्टेनेन्ट क्याप्टेन हल्दार जमदार भन्ने मात्रै सुनिन्थ्यो कि पहिला पहिला होइन, दर्जा थाहा हुन्न कि। अनि यो फालस भन्ने त के मलाई थाहै थिएन। भर्ती हुने बेला नि के हो फाल, बगासीमा फर्म भर्ने कि सैन्यमा फर्म भर्ने भने त के हो यो बगासी भने, सैन्य सबैले सैन्यमै भरिराखेको होइन, ओल्तिर पल्तिर केटाहरू सोद्धाखेरि सैन्यमै भर्ने हो क्या भन्ने, के हो के हो सैन्य भने। यस्तो भ्रम चाहिँ नहोस्, भ्रम फुकोस् होइन, एटलिस्ट त्यो भाइ बहिनीहरूको लागि होइन। आउनुहोस् अनि तपाईँहरू विदेश यताउति सकिन्छ नि त राम्रो गर्ने हो बाहिर होइन, बाहिर बेस्ट गर्न सकिन्छ नि, बाहिर गर्ने सकिन्न यत्तिकै हल्लिएर घरतिर बस्नभन्दा।